पूर्व राजाको विज्ञप्ति आएपछि ओली प्रचण्ड क्याम्पमा भूकम्प, अब के होला देशको राजनीतिक? सक्रिय बन्ने संकेत गर्दै पूर्व राजाले भने, छातीमा राखेर समीक्षा गर्ने बेला आयो। मातृभूमिको पवित्र माटो छातीमा राखेर आत्मसमीक्षा गर्नुपर्ने बेला आयो। ज्ञानेन्द्र शाह। जनता र राजाको सहमतिमा देशको अस्तित्व रक्षा होस्, पूर्व राजा ज्ञानेन्द्र। पूर्व राजा ज्ञानेन्द्र शाहले जनता र राजाको सहमतिमा खडा भएको जिकिर गर्दै मुलुकको अस्तित्व रक्षा पनि सहमतिमा हुने बताएका छन्। 71औं प्रजातन्त्र दिवसको पूर्व सन्ध्यामा बिहिबार जारी शुभकामना सन्देशमा पूर्व राजाले निषेध र विभेदको राजनीतिक सुरु भएको आरोप लगाएका छन्। पूर्व राजा ज्ञानेन्द्रले घुमौरो भाषामा राजसंस्था पुनर्स्थापना हुनुपर्नेमा जोड दिएका छन्। नेपाल जनता र राजाको सहमतिबाट खडा भएको र त्यसको औचित्य रक्षा पनि सहमतिबाटै मात्र हुने यथार्थको अवज्ञाले निषेध र विभेदको राजनीतिक सुरु गरिएकोमा मुलुक दिन प्रतिदिन जटिलतामा फस्दै गएको महसुस आम नेपालीले गरिरहेका छन्। सांसद सचिव वा डाक्टर फविन्द्र पाठकद्वारा जारी पूर्व राजाको सन्देश भनिएको छ। उनले प्रजातन्त्रको सिद्धान्त अनुरूप मुलुकमा प्रजातान्त्रिक विधि व्यवहार र अघि बढोस् भन्ने चाहना पनि व्यक्त गरेका छन्। उनले सबैले मातृभूमिको पवित्र माटो छातीमा राखेर आत्मसमीक्षा गर्नुपर्ने बेला आएको समेत सन्देश उल्लेख गरेका छन्। प्रजातन्त्र प्राप्तिको 70 वर्षपछि अहिले पनि प्रजातन्त्रकै विषयमा विवाद, द्वन्द्व र बहस भइरहेको असन्तुष्टि व्यक्त गर्दै उनले भनेका छन्, जनताको आस्था, चाहना र जनभावना अन्तर्गत अमर रहन र यसलाई मेट्न खोजेर बाटोतिर त्यस्तै मेटिँदैन, बटारिँदैन। मातृभूमिको पवित्र माटो छातीमा राखेर आत्मसमीक्षा गर्नुपर्ने बेला आयो। ज्ञानेन्द्र शाह। पूर्व राजा ज्ञानेन्द्र शाहले निषेध र विभेदको राजनीतिले मुलुक प्रतिदिन जटिलतातर्फ फस्दै गएको बताएका छन्। शुक्रबार परेको 71औं प्रजातन्त्र दिवसको अवसरमा बिहिबार शुभकामना सन्देश जारी गर्दै शाहले प्रजातन्त्र भनेको आवधिक निर्वाचित र दल विशेषको नेताहरूको शासन प्रणाली मात्रै नभई सामाजिक जीवन पद्धति समेत रहेको बताएका छन्। नेपाल जनता र राजाबाट खडा भएको र त्यसको अस्तित्व रक्षा पनि सहमतिबाट हुने यथार्थको अवज्ञाले निषेध र विभेदको राजनीतिक सुरु गरिएकोमा मुलुक दिन प्रतिदिन जटिलतातर्फ फस्दै गएको महसुस आम नेपालीले गरिरहेका छन्। पूर्व राजा शाहले दलहरूप्रति संकेत गर्दै भनेका छन्। प्रजातन्त्र आधुनिक शासन पद्धतिको सर्वोत्तम विधि व्यवस्था भएको भन्दै शाहले विश्वसनीय प्रजातन्त्र सामान्य अनुरूप नेपालमा प्रजातान्त्रिक विधि व्यवहार अघि बढोस् भन्ने आकांक्षा सबैले राखेको बताएका छन्। प्रजातन्त्र प्राप्तिको लागि 70 वर्ष आएर पनि हामी प्रजातन्त्रकै विषयमा विवाद, बहस र द्वन्द्वकै व्यस्तग्रस्त छौँ, शाहले असन्तुष्टि जनाउँदै भनेका छन्। प्रजातन्त्रमा जनशक्ति र जनसहमति नै विशिष्ट पक्ष हो। जनताको आस्था, चाहना र जनभावना अन्तर्गत अमिर रहन्, यसलाई मेट्न खोजेर मटारेर मेटिँदैन, बटारेर बटारिँदैन। उनले मातृभूमिको पवित्र माटो छातीमा राखेर आत्मसमीक्षा गर्ने बेला आएको समेत शुभकामना सन्देशमा स्मरण गराएका छन्। पूर्व राजाको घुमौरो सन्देश, पोखे यस्तो आक्रोश। राजा ज्ञानेन्द्र शाहले प्रजातन्त्र दिवसको पूर्व सन्ध्यामा शुभकामना सन्देश दिँदै प्रजातन्त्र आएको 70 वर्षपछि पनि प्रजातन्त्रकै विषयमा विवाद, द्वन्द्व र बहसकै व्यस्तग्रस्त रहेको जनाएका छन्। 71औं प्रजातन्त्र दिवसको शुभकामना सन्देश बिहिबार जारी शुभकामना सन्देशमा पूर्व राजाले निषेध र विभेदको राजनीतिक सुरु भएको आरोप लगाएका छन्। नेपाली जनता र राजाको सहमतिबाट खडा भएको र त्यसको औचित्य रक्षा पनि सहमतिबाट हुने यथार्थको अवज्ञा विशेष र विभेदको राजनीतिक सुरु गरिएकोमा मुलुक दिन प्रतिदिन जटिलतातर्फ फस्दै गएको महसुस आम नेपालीहरूले गरिरहेका छन्। सांसद सचिव डाक्टर फणिन्द्र पाठकद्वारा जारी पूर्व राजाको सन्देशमा भनिएको छ। उनले प्रजातन्त्रको सिद्धान्त अनुरूप मुलुकमा प्रजातान्त्रिक विधि व्यवस्था अघि बढोस् भन्ने चाहना पनि व्यक्त गरेका छन्। उनले सबैले मातृभूमिको पवित्र माटो छातीमा राखेर आत्मसमीक्षा गर्नुपर्ने बेला आएको समेत सन्देशमा उल्लेख गरेका छन्। प्रजातन्त्र प्राप्तिको लागि 70 वर्ष अहिले पनि प्रजातन्त्रको विषयमा विवाद र द्वन्द्व र बहस भइरहेको असन्तुष्टि व्यक्त गर्दै उनले भनेका छन्, जनताको आस्था, चाहना र जनभावना अन्तर अमिर रहन यसलाई मेट्न खोजेर बटारेर त्यो मेटिँदैन, बटारिँदैन। सक्रिय बन्ने संकेत गर्दै पूर्व राजाले भने, छातीमा राखेर समीक्षा गर्ने बेला आयो। पूर्व राजा ज्ञानेन्द्र शाहले सबैले मातृभूमिको पवित्र माटो छातीमा राखेर आत्मसमीक्षा गर्नुपर्ने बेला आएको बताएका छन्। प्रजातन्त्र दिवसको अवसरमा शुभकामना सन्देश जारी गर्दै पूर्व राजा शाहले यस्तो बताएका छन्। शुभकामना सन्देशमा उनले प्रजातन्त्र भनेको केवल आवधिक निर्वाचन र नेताहरूको शासन प्रणाली मात्रै नभई सामाजिक जीवन पद्धतिमा भएको बताएका छन्। अब सबैले मातृभूमिको पवित्र माटो छातीमा राखेर आत्मसमीक्षा गर्ने बेला आएको उनको भनाइरहेको छ। प्रजातन्त्र भनेको आवधिक निर्वाचन र दल विशेषको नेताहरूको शासन प्रणाली मात्रै होइन, यो सामाजिक जीवन पनि हो र हरेक नागरिकले प्राप्त गर्ने सन्तुलित खुसीका मात्र प्रजातन्त्र अटुट रहन यसमा राष्ट्रको प्रतिष्ठान बढाउन हामी कति समर्थन गर्छौं भन्ने मातृभूमिको पवित्र माटो छातीमा राखेर आत्मसमीक्षा गर्नुपर्ने बेला आएको पूर्व राजा शाहले शुभकामनामा व्यक्त गरेका छन्। पार्टीगत स्वार्थ विशेष र विभेदको राजनीतिले मुलुक जटिलतातर्फ फस्दै गएको भन्दै शाहले नेपाली जनता र जनताको सहमतिबाट खडा भएको र त्यसको अस्तित्व रक्षा पनि सहमतिबाट हुने जनाएका छन्। उनले भनेका छन्, नेपाली जनता र राजाको सहमतिबाट खडा भएको र त्यसको अस्तित्व रक्षा पनि सहमतिबाट हुने यथार्थको अवज्ञाले निषेध र विभेदको राजनीतिक सुरु गरिएकोमा मुलुक दिन प्रतिदिन जटिलतातर्फ फस्दै गएको महसुस आम नेपाली जनताले गरिरहेका छन्। नेपालमा प्रजातान्त्रिक विधि अघि बढोस् भने सबैको चाहना प्रजातान्त्रिक स्थापनाको 70 वर्षपछि पनि प्रजातन्त्रको विवाद द्वन्द्व भइरहेको पूर्व राजा शाहको टिप्पणी रहेको छ। शाहले भनेका छन्, प्रजातन्त्र प्राप्तिको लागि 70 वर्षपछि आएर पनि हामी अहिले प्रजातन्त्रको विषयमा विवाद द्वन्द्व बहसमै व्यस्तग्रस्त छौं। प्रजातन्त्र जनशक्ति र जनसम्मानित नै विशिष्ट पक्ष हो। जनताको आस्था चाहना र जनभावना अन्तर्गत अमिर रहन र त्यसलाई मेट्न खोजेर मेटिँदैन, त्यसले भेटिँदैन, बटारिँदैन। पूर्व राजाको विज्ञप्ति आएपछि ओली प्रचण्ड क्याम्पमा भूकम्प, अब के होला देशको राजनीतिक? पूर्व राजा ज्ञानेन्द्र शाहले प्रजातन्त्र प्राप्तिको 70 वर्षपछि आएर पनि मुलुकमा प्रजातन्त्रकै विषयमा विवाद र द्वन्द्व बहसमै व्यस्त रहन ग्रस्त रहिरहेको बताएका छन्। पूर्व राजा शाहले बिहिबार 51औं राष्ट्रिय प्रजातन्त्र दिवसको पूर्व सन्ध्यामा शुभकामना दिँदै यस्तो धारणा राख्नु भएको छ। त्यस्तै उहाँले प्रजातन्त्रमा शक्ति र जनसमिति नै विशिष्ट पक्ष भएको र जनताको आस्था चाहना र जनभावना अन्तर अमिर रहने बताउँदै आउनु भएको छ। यसलाई मेट्न खोजेर बटारेर त्यो बटारिँदैन, पूर्व राजा शाहको विज्ञप्तिमा लेखिएको छ। नेपाली जनता र राजाको सहमतिबाट खडा भएको त्यसको अस्तित्व रक्षा पनि सहमतिबाट मात्र हुने यथार्थको अवज्ञाको निषेध र विभेदको राजनीतिक सुरु गरिएकोमा मुलुक दिन प्रतिदिन जटिलतातर्फ फस्दै गइरहेको आम नेपालीले गरिरहेका छन्। त्यस्तै प्रजातन्त्र भनेको आवधिक निर्वाचन र दल विशेषको नेताहरूको भाषण प्रणाली मात्रै नभएर सामाजिक जीवन पद्धति पनि भएको उहाँको ठहर रहेको छ। त्यस्तै उहाँले हरेक नागरिकले प्राप्त गर्ने सन्तुलित खुसीमा मात्रै प्रजातन्त्र प्रण अटुट रहने पनि बताउनु भएको छ। उहाँको शुभकामना विज्ञप्तिमा थपिएको छ। यसमा राष्ट्रको निष्ठान बढाउन पनि कति समर्थन भएका छौँ। सबैले मातृभूमिको पवित्र माटो छातीमा राखेर आत्मसमीक्षा गर्नुपर्ने बेला आएको उहाँले बताउनु भएको छ।